नमस्कार, यहाँलाई स्वागत छ।
प्रतिनिधिज्यूहरू सबैलाई यो कार्यक्रममा
westnepal.com यतिखेर हेर्दै हुनुहुन्छ र westnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत म प्रजिताको तर्फबाट।
आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दै अब हामी पत्रकार भेटघाट कार्यक्रम अगाडि बढाउँछौँ र सुरुमा
आज हामी यहाँ प्रेस चौतारी नेपाल झापा र प्रेस सेन्टर नेपाल झापाको पत्रकार सम्मेलन छ, यहाँ आएका छौँ।
यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य तथा झापा क्षेत्र नम्बर 5 क का प्रदेश सभासद हिक्मत कार्कीज्यूलाई आफ्ना कुरा राखिदिन अनुरोध गर्छौँ।
यहाँ हामी आदरणीय सभासद हिक्मत कार्की, प्रदेश नम्बर 1 सभा सदस्य हुनुहुन्छ, उहाँसँगको पत्रकार सम्मेलनको प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष गरिरहेका छौँ।
त्यस पछाडि चाहिँ हामी छलफल जिज्ञासाहरू राख्नेछौँ र अहिले प्रमुख अतिथि हिक्मत कार्कीले समसामयिक विषय सँगसँगै प्रदेशसँग केन्द्रित कुराहरू राख्नुहुनेछ। उहाँलाई आफ्ना कुरा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद कुमारजी। प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपालका नेता साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु र सर्वप्रथम त म क्षमा चाहन्छु, मैले आधा घन्टा करिब 35-40 मिनट समय ढिलो गरेको छु, म क्षमा चाहन्छु। नेपाली पत्रकारिता क्षेत्रमा एउटा चर्चित विषय छ, पत्रकारहरू चिसा हुने श्रीमतीहरू तातो हुने भन्ने एउटा प्रसङ्ग चाहिँ खुब चल्ने गर्छ काठमाडौँतिर। यहाँ चाहिँ कस्तो भने पत्रकार ताता नेता चिसो भएको स्थिति बन्यो, ढिलो भएको कारणले म क्षमा चाहन्छु। र हामी यतिखेर संविधान कार्यान्वयनको महत्त्वपूर्ण पक्षको रूपमा रहेको प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचन सम्पन्न भएर त्यसको परिणाम आइसकेको अवस्थामा भेला भएका छौँ र यो सँगसँगै निर्वाचन परिणाम सँगसँगै नेपालको राष्ट्रिय राजनीतिमा केही शक्ति सन्तुलनमा फेरबदलहरू आएका छन्। हिजो नेपाली काङ्ग्रेस प्रमुख पार्टी रहेर वामपन्थीहरू सेकेन्ड, दोस्रो, तेस्रो पार्टीको रूपमा रहेको अथवा नेपालको राष्ट्रिय राजनीतिको मियो केन्द्रको रूपमा चाहिँ नेपाली काङ्ग्रेस, अरू वामपन्थी शक्तिहरू, अन्य शक्तिहरू चाहिँ उसका सहयोगी शक्तिको रूपमा रहने एउटा लामो अभ्यास जस्तो लामो बुझाइ अथवा नेपाली काङ्ग्रेसले सार रूपमा भन्दाखेरि राष्ट्रिय राजनीतिको मियो चाहिँ नेपाली काङ्ग्रेस हो भन्ने गर्थ्यो। यो निर्वाचन परिणामले त्यो कुरालाई हामीले फेरिदिएका छौँ। नेपाली जनताले नेपालको शक्ति सन्तुलनलाई र राजनीतिक समीकरणलाई पनि अलिकता नयाँ ढङ्गले उपस्थित गराएका छन्। विगतदेखि नै हामीले भन्ने गर्थ्यौँ, नेपालमा करिब 2/3 हाराहारीमा रहेको वामपन्थी शक्तिहरू विभाजित हुने र नेपाली काङ्ग्रेस लगायतले सत्ता सञ्चालन गर्ने एउटा विडम्बनापूर्ण स्थिति छ भन्ने स्थिति चाहिँ हामीले असोज 16 गतेसम्म बिहोर्यौँ, 2074 असोज 16 गतेसम्म। र 17 गते नेपाली जनताले देख्दा नाटकीय जस्तो 81 भएको घटना जस्तो दुईटा ठुला वामपन्थी दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एउटा नेपालको राष्ट्रिय राजनीतिलाई को शक्ति सन्तुलनै परिवर्तन हुने गरी नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ दिशा दिने सन्दर्भमा चाहिँ एउटा ऐतिहासिक उपलब्धिको रूपमा रहेको वाम गठबन्धनको एउटा उद्देश्यहरू, वाम गठबन्धन पार्टी एकता सहितका उद्देश्यहरूसहित जब काठमाडौँमा एउटा औपचारिक समारोह भयो, त्यसपछि नेपालको राष्ट्रिय राजनीतिमा यी फेरबदलहरू सुरु भएका छन्। त्यसको औपचारिक परिणामको रूपमा मङ्सिर 21 गते निर्वाचन दोस्रो चरणको सकिएपछि जब परिणाम आयो, त्यसले त्यो कुरालाई पुष्टि गरेको छ। र यतिखेर हामी दुईटा महत्त्वपूर्ण राजनीतिक घटनाक्रमको चर्चामा छौँ। एउटा अहिलेको सत्ताको बहिर्गमन र नयाँ सत्ताको स्थापना, अर्को दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरू, कम्युनिस्ट पार्टीहरू र डेमोक्रेटिक विचारधाराको नेतृत्व गर्ने कम्युनिस्ट पार्टीहरू चाहिँ एकताबद्ध हुने प्रक्रिया, दुईटा घटनाहरू सँगसँगै जाने स्थिति देखिएको छ। र हामी सबैलाई थाहा छ, अहिले निर्वाचन परिणामलाई औपचारिक रूपमा घोषणा गरेर चाहिँ सरकार गठनका लागि, नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने अहिलेको सत्ता समीकरण केही संवैधानिक अडचन, केही संवैधानिक अस्पष्टतालाई देखाएर केही समय सत्ता लम्ब्याउने एउटा प्रयास गरिएको छ भने अर्कोतर्फ वामपन्थी पार्टीहरू, खास गरी नेकपा एमाले र माओवादी जनताको जनादेशलाई सम्मान गर्दै सरकार गठनको लागि मार्ग प्रशस्त गर्नुपर्ने कुराहरू उठाउँदै आफ्नो एकताको प्रक्रियालाई पनि अगाडि बढाउने एउटा निष्कर्षमा उभिएका छन्। यो एउटा सुखद विषय पनि हो। र अहिले केही विडम्बनापूर्ण घटनाक्रम पनि अगाडि बढेका छन्। खास गरी संविधानको व्याख्या गर्ने सन्दर्भमा संविधानको व्याख्या नेपालको सर्वोच्च अदालतले गर्छ अथवा दुनियाँका सबै सुप्रिम कोर्टहरूले गर्ने गर्छन्। यो एउटा संविधानवादको स्थापित मान्यता पनि हो। तर आज नेपालको संविधानको व्याख्या एकातिर अयोधी यादवले गरिरहनु भएको छ भने अर्कोतिर नेपाली काङ्ग्रेसका नेताहरूले गरिरहनु भएको छ। यो विडम्बनापूर्ण स्थिति हो। प्रिन्ट गर्ने कुरा एउटा हो, तर संविधान नै यही हो, फाइनल यही हो भनेर जुन अडान लिएर उहाँहरू बस्नुभएको छ त्यो विडम्बनापूर्ण कुरा हो। यसले नेपालको डेमोक्रेसी, नेपालको लोकतान्त्रिक एउटा अभ्यास, यसले नेपालको संविधान र राष्ट्रिय राजनीतिमा केही नयाँ घटनाहरू उब्जिन सक्ने खतराहरू पनि हुन सक्छ यो घटना लामो लम्बियो भने। त्यसले गर्दा हामी यसलाई अविलम्ब टुङ्ग्याउन चाहन्छौँ र राष्ट्रिय सभाको निर्वाचन नभइकन मत परिणाम सार्वजनिक गर्न मिल्दैन भन्ने कुरा हाम्रो विचारमा संविधानमा केही अस्पष्टता छन्, त्यो भएकै हो। संविधान निर्माण भएका केही शाब्दिक त्रुटिहरू हुन् र एउटा धारा र अर्को धारालाई जोड्ने कुरामा भएका केही मिस्टेकहरू छन्। तर यति हुँदा पनि एक तिहाई महिलाहरूको उपस्थितिलाई आधार बनाएर उहाँले जुन परिणाम रोक्नु भएको छ त्यो कुरा गलत हो र एक तिहाई महिलाहरू राष्ट्रिय सभामा सुरक्षित हुन्छन् र प्रतिनिधि सभामा पनि एक तिहाई महिलाहरू सुरक्षित गर्न समानुपातिक निर्वाचन प्रणालीमा मिलाउँदा सकिन्छ र यसैलाई अल्झाएर केही सत्ताका बार्गेनिङहरू नेपाली काङ्ग्रेस र केही अदृश्य शक्तिहरूले गरिरहेका छन्, जसलाई निर्वाचन आयोगलाई मोहरी बनाएर अगाडि आइरहेका छन्। यो कुरामा हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ र हामी यो कुराको अविलम्ब अन्त्य चाहन्छौँ। र अर्कोतर्फ अब हामी केन्द्रीय गठबन्धनको सत्ता, बहुमतको सत्ता, सरकार गठनको अन्तिम तयारीमा छौँ। अहिलेको राजनीतिक गतिरोधको कारणले अब माघ 24 गते सम्पन्न हुने राष्ट्रिय सभाको निर्वाचनपछि मेरो विचारमा फागुनभित्रमा, ढिलोमा पनि फागुनभित्रमा केन्द्रीय सरकार गठन हुने, सङ्घीय सरकार गठन हुने, सङ्घीय पार्लियामेन्ट बसिसक्ने स्थिति छ। र अस्तिको दिन हाम्रो पार्टीको अध्यक्ष आदरणीय केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष आदरणीय कमरेड प्रचण्डको बीचमा जुन द्विपक्षीय लामो कुराकानी भयो, त्यसपछि पार्टी एकताको प्रक्रिया र केही आन्तरिक तयारीका कुरा पनि हिजोबाट आरम्भ भएका छन्। त्यसले के